जय मसीह अनि सलोम। के यी दिनमा परमेश्वर हामीसँग रिसाउनु भएको छ? के परमेश्वर हामीदेखि टाढा जानुभएको हो त? के मानिस जातिबाट परमेश्वरले आफ्नो अनुग्रह अनि आफ्नो बचाउन सक्ने हातलाई अलि पर राख्नु भएको हो त? के हाम्रो प्रार्थना उहाँले सुन्न नचाहेको या उहाँको कान बाक्लो भएको हो त? कतिचोटि हामी मानिस भएको कारणले हामी त्यसरी विचार गर्छौँ, परमेश्वरले त मेरो प्रार्थना सुन्नु हुँदैन, परमेश्वरले त हामीलाई वास्तै गर्नु भएन भन्ने खालको कुराहरू हामी मानिस जातिहरूलाई यो खुल्दुली लाग्न सक्छ। तर म तपाईँलाई बताउन चाहन्छु आजको यो समय यो भिडियो मार्फत परमेश्वर रिसाउनु भएको पनि होइन, परमेश्वर अलि टाढा जानुभएको पनि होइन। तर यशैयाको किताबले भन्छ, यशैया 59, म यहाँ पढ्नेछु 1 र 2 निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन र हाम्रो प्रार्थना सुन्न नसक्ने गरी उहाँको कान, यानि हाम्रो परमेश्वरको कान बाक्लो भएको छैन। हामी मानव भएको कारणले उहाँको कान बाक्लो भयो कि क्या हो, किन सुन्नु हुँदैन, मैले पुकारेको चाहिँ, मैले प्रार्थना गरेको चाहिँ किन ध्यान दिनु हुँदैन भनिरहेका हुन्छौँ। तर यो समय तपाईँ र मैले आफैलाई जाँच्ने समय आएको छ अनि तपाईँ र मैले आफैलाई जाँच्न आवश्यक छ। तर तिमीहरूका अधर्मले तिमीहरूका आफ्नै परमेश्वरबाट अलग गरेका छन्। के तपाईँले यो याद गर्नु भएको छ? तपाईँ र मैले गर्दै गरेको झुट, तपाईँ र मैले बोल्दै गरेको झुटले, तपाईँ र मैले हेर्दै गरेको नराम्रो कुराले, तपाईँ र मैले सुन्दै गरेको नराम्रो धुनहरूले, गीतहरूले, नराम्रो शब्दहरूले, बोल्दै गरेको नराम्रो शब्दहरूले तपाईँ र मेरो परमेश्वरबाट अलग गरिरहेको छ। परमेश्वर टाढा जानुभएको होइन, परमेश्वर तपाईँ र मदेखि टाढा जानुभएको होइन, तर तपाईँ र मेरो अधर्मको कारणले चाहिँ नि परमेश्वरलाई अलग राख्दैछौँ हामी आफैले। तर म तपाईँलाई यो भिडियो मार्फत बताउन चाहन्छु, परमेश्वर तपाईँसँगै हुनुहुन्छ, तर तपाईँको अधर्मले गर्दा परमेश्वरदेखि हामीलाई टाढा लगेको कारणले म तपाईँलाई बताउन चाहन्छु, तपाईँको अधर्म चाहिँ तपाईँले आज पश्चाताप गर्न आवश्यक छ। अनि उहाँको वचनले के भन्छ भन्दै गर्दाखेरि, किन कि सदा सर्वदा जीवित रहनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन त्यससँग बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। म सधैँ दोषी ठहरिरहने छैन र म सधैँ क्रोधित हुने छैन, न त मेरो सामुन्ने मानिसको आत्मा शिथिल हुने थियो। मैले सृष्टि गरेको मानिसको सास त्यसको पापले भरिएको लोभको कारण म रिसाएको थिएँ। मैले त्यसलाई दण्ड दिएँ र मेरो मुख लुकाएँ, तर पनि त्यो आफ्नै चालमा अटेरी गरेर अझै अटेरी गरेर चल्दै रह्यो। मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्नेछु, म त्यसलाई डोर्याउनेछु र फेरि सान्त्वना दिनेछु। परमप्रभु यो भन्नुहुन्छ, उहाँले हामीलाई सधैँभरि दोष लगाइराख्नु हुँदैन। यदि तपाईँ र मेरो अधर्मले गर्दा उहाँ र हाम्रो सम्बन्धलाई टुटाइरहेको छ भने तपाईँ र म पश्चातापी हुन आवश्यक छ। अनि परमेश्वरले भन्नुहुन्छ, म तँलाई दोष लगाइराख्दिनँ, तर के गर्छु त? त्यसलाई बिर्सिनेछु अनि म निको पार्छु। हाम्रो पापमय स्वभावबाट उहाँले हामीलाई निको पार्नुहुनेछ अनि हामीभित्र सान्त्वना दिनुहुनेछ। म यो भिडियोबाट तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, हाम्रो परमेश्वरले हामीलाई बिर्सिनु भएको छैन। हाम्रो परमेश्वर हामीभित्र हुनुहुन्छ, तर हाम्रो पापहरू आज हामी स्वीकार गरौँ।